हजुर सबैलाई नमस्ते। हामी नेपाल अनलाइन स्कुलबाट म हजुरहरूलाई इन्जिनियरिङ सर्वे फर्स्ट क्लास 9 को सब्जेक्टमा पर्दछ। म तपाईहरूलाई सिभिल इन्जिनियरिङको इन्जिनियरिङ सर्वे फर्स्ट पढाउन गइरहेको छु। हामीले यस सब्जेक्टमा पढ्नुपर्ने कुराहरू थुप्रै छन्, ब्याचलरमा गएर पढ्नुपर्ने थुप्रै छन्। इन्जिनियरिङ सर्वे फर्स्ट र सर्वे सेकेन्ड भनेर हामीले ब्याचलर इन सिभिल इन्जिनियरिङमा भएर हामीले पढ्नुपर्ने हुन्छ। तपाईहरू ग्रेड 9 मा भएको कारणले त्यसको केही पोर्सनहरू नेपाल सरकारद्वारा राखिएको कारणले हामीले पढ्नुपर्ने छ। हामीले डिटेल प्र्याक्टिकली रूपमा जानको लागि हामीले सिभिल इन्जिनियरिङ गर्नुपर्छ र हामीले त्यसमा पढ्नुपर्ने हुन्छ। तर पनि म तपाईहरूलाई ब्याचलरमा सजिलो हुने गरी पढाउन गइरहेको छु। कृपया मैले पढाएको तपाईहरूलाई बुझ्नुहुन्छ भनेर आशा राख्दछु। हामीले पहिले पढ्नुपर्ने कुराहरू सर्वे भनेको के हो, त्यसको युजेस के हो, त्यसको अब्जेक्टिभ के हो, कुन कुन इन्स्ट्रुमेन्टहरू युज हुन सक्छ, हामीले एउटा सर्टन एरियाको सर्वे गर्दाखेरि के केहरू एङ्गल लिँदाखेरि, डिस्टेन्स लिँदाखेरि के केहरू इररहरू आउन सक्छ हैन, हामीले कुन कुन तरिकाबाट सर्वेइङ गर्न सक्छौँ, हामीले कुन कुन लाइन्सहरूलाई मध्यनजर राख्नुपर्छ, हामीले एउटा एरियाको सर्वे सकेपछि त्यसलाई A1 size paper अथवा A4 size paper अनि रिपोर्ट बनाएर कसरी पेश गर्न सक्छौँ, त्यो विभिन्न कुराहरू हामी हेर्दै जान्छौँ बिस्तारै। सर्वेको अब्जेक्टिभ भनेकै सर्वेलाई पहिलो त डिफाइन गर्नु हो, त्यसको क्लासिफिकेसन कति प्रकारका छ र त्यसको प्रिन्सिपल, सर्वेको प्रिन्सिपलहरू कुन कुन प्रिन्सिपलमा रहेर हामीले सर्वे गर्नुपर्छ भन्ने कुराहरू हामीले ध्यान दिनुपर्दछ। सर्वे भनेको हामीले सिम्पल भाषामा हेर्ने हो भने सपोज एउटा एरिया छ, एउटा सर्टन एरिया छ, त्यसमा डिफ्रेन्ट काइन्ड अफ फिचर्स छ, जस्तो कि ट्री, रिजर्भोयर, बिल्डिङ एक्सेट्रा। यो कुराहरूलाई मध्यनजर राखेर हामीले त्यो सर्टन एरियामा कति एरियामा बिल्डिङ बनाउने, कति एरियामा रोड बनाउने एक्सेट्राहरू हामीले हेर्नु पर्दछ। त्यही कुराहरूलाई बुझेर हामीले सर्वे पढ्नु पनि पर्छ र पछि सिभिल इन्जिनियरिङ यदि तपाईहरूले गर्दै हुनुहुन्छ भने हामीले त्यसको प्र्याक्टिकली डिटेल रूपमा पनि गर्छौँ। सर्वेको मेन अब्जेक्टिभ भनेकै preparation of maps and plans showing the relative position of existing features by which volumes and other quantities are determined. अब म्याप्स भनेको ठुलो एरियाको लागि गरिन्छ हैन, लार्ज एरियाको लागि गरिन्छ। म्याप्सलाई तपाईले जियोग्राफिकल म्याप भनेर पनि भन्ने गरिन्छ। यसमा एउटा ठुलो एरियाको म्याप तयार पार्ने हो। त्यो एरियामा रहेको distinctive features like reservoir, trees etcetera, त्यो ठाउँमा रहेको हामीले सानो सानो कुराहरूलाई मध्यनजर गर्नुपर्छ। त्यो एरियामा रहेको सबै कुरा समेटेर राख्नेलाई नै म्याप्स भनिन्छ। र प्लान भनेको एउटा सर्टन एरियामा एउटा सर्टन एरिया जुन चाहिँ स्मल एरियाको लागि गरिन्छ, एकदम स्मल एरियाको लागि चाहिँ प्लान गरिन्छ। त्यो चाहिँ हामी अब एउटा सर्टन एरियाको सर्वे गर्ने जाने बेला यदि हामीले त्यो एरियाको सर्वे गर्दैछौँ भने हामीले त्यसलाई A4 साइजमा, A1 साइजमा, सरी A1 साइजमा यदि त्यसलाई प्रेजेन्ट गर्दैछौँ भने त्यसलाई चाहिँ प्लान भनिन्छ। सिम्पल भाषामा हामीले सर्वे बुझ्ने नै हो भने जस्ट नापियो त्यो एरियाको र त्यो एरियामा राख्नुपर्ने विभिन्न फिचर्सहरू, रोड कसरी निकाल्ने, कुन चाहिँ कुन चाहिँ बाटो रोज्दाखेरि रोड बनाउँदा सजिलो हुन्छ, त्यो एरियामा ब्रिज चाहिन्छ कि चाहिँदैन, यस्तो कुराहरूलाई मध्यनजर गर्दै हामीले सर्वे पढ्नुपर्ने हुन्छ। अब अब्जेक्टिभ अफ सर्वेइङ हेर्दाखेरि हामीले फर्स्टमा हेर्नुपर्ने भनेकै prepare of the plans and maps of the areas हो। प्लान्स त हामीले बुझिहाल्यौँ फर the small area, अनि म्याप्स भनेको के रहेछ फर the larger area. यही कुराहरूको रिपोर्ट बनाउने हैन, जुन अरू मान्छेले हेर्दाखेरि सजिलो होस्, ए यो एरियामा यो रहेछ, यो एरियामा ब्रिज रहेछ, यो एरियामा रिजर्भोयर रहेछ, यो एरियामा बिल्डिङ रहेछ, यो एरियामा पोल रहेछ, यही कुराहरूलाई समेटेर हामीले जुन रिपोर्ट तयार पारेका हुन्छौँ त्यही नै सर्वेको फर्स्ट अब्जेक्टिभ हो हैन। Collect field data. Field data भनेकै अब एउटा पोलदेखि अर्को पोलको डिस्टेन्स कति छ हैन, बिल्डिङले कति एरिया ओगटेको छ हैन, अनि त्यसपछि रोड कस्तो तरिकाबाट गएको छ, त्यो एरियामा ब्रिज छ कि छैन, यही कुराहरू समेट्नेलाई नै फिल्ड डाटा भन्ने गरिन्छ। अब फिल्ड डाटा हामीले कलेक्ट गर्नलाई डिफ्रेन्ट टाइप्स अफ मेथड छ। फर इक्जाम्पल वान, इन्टरभ्यूबाट हामीले त्यो एरियामा रहेको पब्लिक पिपललाई सोधेर इन्टरभ्यू लिन सक्छौँ। यो एरियामा के के पहिला थियो, अहिले के के फिचर्सहरू एड भएको छ हैन। अनि क्वेसनेयर मेथडबाट गर्न सकिन्छ, डिफ्रेन्ट टाइप्स अफ क्वेसन सोधेर अथवा अब एउटा पेपरमा क्वेसन तयार पारेर हामीले दिएर त्यो पछि क्वेसनेयर हामीले कलेक्ट गर्न सक्छौँ हैन। त्यो एरियामा हामीले अब्जर्भ पनि गर्न सक्छौँ, अब्जर्भ गरेर पनि फिल्ड डाटाहरू लिने गर्दछौँ। अनि हिस्टोरिकल, यदि त्यो एरिया हिस्टोरिकल प्लेसमा पर्दछ भने त्यो एरियामा पहिला रहेको मोनुमेन्ट्स, बिल्डिङ्सहरू र अहिले चाहिँ त्यो मोनुमेन्ट्सहरू चेन्ज भयो कि भएन एक्सेट्राहरूलाई हेर्न नै हाम्रो सर्वे एकदम जरुरी छ। Prepare a plan or map of the area survey, हामीले यो माथि पढिहाल्यौँ, बुझिहाल्यौँ हैन। अनि analyze and calculate the field parameter for setting out operation of actual engineering works. अब एक्चुअल इन्जिनियरिङ वर्क्स भनेको तपाईहरुलाई हामीले पछि ब्याचलरमा गएर एक्चुअल इन्जिनियरिङ वर्क्स भनेको अब हामीले पछि गएर ब्रिज एरियाको साइटिङ गर्नुपर्ने हुन्छ। एउटा सर्टेन एरियामा ब्रिज हाल्नुपर्छ कि पर्दैन, यदि रिभर फ्लो भइरहेको छ भने त्यसको माथिबाट हामीले ब्रिज हाल्नुपर्छ कि पर्दैन हैन। एउटा सर्टन एरियाको टोपोग्राफिकल म्याप्सहरू बनाउनु पर्छ कि पर्दैन, त्यो सर्टन एरियामा रोड चाहिन्छ कि चाहिँदैन, रोड एरिया छ भने कति लेनको चाहिन्छ हैन, 1 lane 2 lane, 1 way चाहियो कि 2 वे चाहियो कि एक्सेट्राहरू हामीले ध्यान दिनुपर्छ। अब फिल्ड प्यारामिटर्स हामीले बुझिहाल्यौँ, ट्रिज भयो, रिजर्भोयर्स भयो, बिल्डिङ्स भयो हैन, रोड्स भयो एक्सेट्रा। यो कुराहरूलाई नै समेटेर हामीले सर्वे पढ्न एकदम जरुरी छ हैन। अब आयो युजेज। अब युजेज अफ सर्वेइङ र अब्जेक्टिभ भन्नु उस्तै उस्तै कुराहरू हुन् हैन। अब्जेक्टिभमा चाहिँ हामीले गर्नुपर्ने के के कुराहरू पर्छ हैन, त्यो एरिया हामीले एउटा सर्टेन एरियामा गएर गर्नुपर्ने कुराहरू पर्छ भने युजेजमा सर्वे किन गरिन्छ त हैन, यो कुराहरू पर्छ। अब the main uses of surveying are to prepare a topographical map which shows the hills, valley, rivers, villages, towns of a country. अब टोपोग्राफिकल म्याप भनेको, टोपोग्राफी भनेको हैन हिल्स हो हैन, रिभर्स हो हैन, भिलेजेस हो हैन, टाउन्स अफ अ कन्ट्री एक्सेट्राहरू पर्दछ हैन। एउटा सर्टन एरियामा हैन हिल्स कति छ त हैन, भ्याली कति छ, रिभर कति छ, भिलेजेसहरू कति छ, टाउन्सहरू कति छ एक्सेट्राहरू हेर्नको लागि नै हामीले सर्वे गर्नु जरुरी छ। To prepare cadastral map. Cadastral map भनेको एउटा सर्टन एरियामा, एउटा सर्टन स्मल एरियामा बिल्डिङ कुन चाहिँ एरियामा राख्ने हैन, सर्टन फिचर्स, ट्रिज हैन, रोड्सहरू कसरी बनाउने, कुन चाहिँ ठाउँमा बनाउँदा ठिक होला, यो कुराहरूलाई समेट्नु नै क्याडेस्ट्रल म्याप भनिन्छ। To prepare an engineering map, to prepare an engineering map भनेको, इन्जिनियरिङ म्याप भनेको हामीले या इन्जिनियरिङ वर्क्स पढ्यौँ माथि, फर इक्जाम्पल ब्रिजेस, रोड्स बनाउने हो कि होइन, बनाउने हो भने कति लेनको बनाउने, कति लामो बनाउने, होइन, त्यो एरियामा रोड नेसेसरी छ कि छैन, होइन, सबै कुराहरू इन्जिनियरिङ म्यापमा पर्छ। To prepare military map, to prepare contour map. अब काउन्टर म्याप के हो भन्दाखेरि काउन्टर भनेको एलिभेसन हो, होइन। अब एउटा सर्टन एरियामा डिफ्रेन्ट टाइप्स अफ एलिभेसन हुनसक्छ, होइन, उतार चढाव हुनसक्छ, उकालो ओह्रालो हुनसक्छ, होइन। अनि यो एलिभेसनको डिस्टेन्स कति छ, कति मिटरको छ त यो एलिभेसन, यो कुराहरू हेर्नको लागि नै काउन्टर म्याप तयार पारिन्छ। काउन्टर म्याप तयार पार्नको लागि सर्वे जरुरी छ। त्यही भएर एउटा सर्टन एरियामा गर्नुपर्ने कुराहरू, होइन, building, roads, bridges, trees, reservoir एक्सेट्राहरू सबैलाई समेटेर त्यो एरियामा रिपोर्ट तयार पार्ने अथवा त्यो एरियाको प्लान एलिभेसनहरू तयार पार्नु नै हामीलाई सर्वे एकदम जरुरी रहेको छ। हो, अहिले मैले भनिहालेँ best possible routes for road, railways etcetera. एउटा सर्टन एरियामा रोड नेसेसरी छ कि छैन, रोड बनाउने हो भने त्यसको बेस्ट रुट कुन हुनसक्छ, जस कारणले त्यहाँ रहेको पब्लिक पिपल्सहरूलाई त्यो रोडबाट आफ्नो डेली युजेसको कुराहरू किन्न र बेच्न सजिलो होस्, त्यस्तो कुराहरूलाई सर्वे एकदम जरुरी रहेको छ। त्यो एरियामा रेलवे नेसेसरी छ कि छैन, त्यो कुराहरू हेर्न पनि सर्वे एकदम जरुरी छ। To determine the capacity of reservoir. Reservoir भन्नाले के बुझिन्छ भने storage of water, water store गर्ने भाँडो, होइन। क्यापेसिटी अफ रिजर्भोयर पानी स्टोर गर्ने भाँडो, होइन, जुन चाहिँ कङ्क्रिट र आरसिसीबाट बनेको हुन्छ, जुन त्यो वाटर पब्लिक पिपलले युज गर्न सकिन्छ, होइन, विभिन्न प्रोजेक्टहरूको लागि युज गर्न सकिन्छ। अनि त्यो एरियामा रिजर्भोयर कुन चाहिँ ठाउँमा बनाउँदा ठिक होला भन्ने कुराहरू हेर्नको लागि हामीले सर्वे गर्नु जरुरी छ। टु प्रिपेयर आर्कियोलोजिकल म्याप, एउटा सर्टन एरियामा हिस्टोरिक बिल्डिङ्सहरू रहेको हुन्छ, होइन, त्यो कुराहरूलाई हेरेर हामीले सर्वे गर्नु जरुरी छ। To prepare a geological map भनेको टोपोग्राफिकल म्यापहरू भइहाल्यो, मैले तपाईँहरूलाई यो माथि बुझाइदिएकै छु। हो, आज हामीले यस भिडियोमा सर्वे भनेको के हो, त्यसको अब्जेक्टिभ के हो, त्यसको युजेस के हो एक्सेट्रा पढ्यौँ। अब हामीले नेक्स्ट भिडियोमा हेर्न गइरहेको चाहिँ क्लासिफिकेसन अफ सर्वेइङ हो। अर्को भिडियोको लागि कृपया केही बेर पर्खिनुहोला। धन्यवाद।